प्रदेश र प्रतिनिधि सभा निर्वाचनको निराशाजनक परिणामले नेपाली कांग्रेसको आन्तरिक राजनीति तरङ्गित भएको छ। निर्वाचनमा पार्टीको अप्रत्याशित हारसँगै विशेष महाधिवेशनदेखि केन्द्रीय समिति विघटनसम्मका आवाज उठ्न थालेका छन्।
निर्वाचनमा होमिएसँगै परिणामबारे कांग्रेसका नेताहरू सशङ्कित थिए, तर आकलन गरिए भन्दा परिणामले कांग्रेसलाई निकै कमजोर अवस्थामा पुर्याएको छ। केन्द्रीय समितिका 75 मध्ये 48 जना प्रत्यक्ष चुनावी मैदानमा थिए। तीमध्ये 37 जनाले चुनावमा हारेका छन्, 11 जनाले मात्र यो निर्वाचन जितेका छन्। विगतमा बलियो उपस्थिति रहेका क्षेत्रमा यसपालि कांग्रेसको अवस्था अत्यन्तै खराब देखियो। प्रदेश नम्बर 2, 7 र पूर्वका मोरङ, सुनसरी, झापा, ओखलढुङ्गा तथा मध्य क्षेत्रको तनहुको नतिजाले कांग्रेसलाई सबैभन्दा बढी झस्काएको देखिन्छ।
म आदरणीय पार्टी सभापति श्री शेरबहादुर देउवाजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु, यथाशीघ्र कार्य समितिको बैठक बोलाएर यो जुन परिस्थिति अहिले छ, यो परिस्थिति कसरी निर्माण भयो र हामी को जिम्मेवार छौँ, कसरी यो हुन गयो, यसको समग्र मूल्याङ्कन र समीक्षा गर्दै आगामी दिनहरूमा नेपाली कङ्ग्रेसमा थप ऊर्जा, थप उत्साह र थप चाहिँ जनताको आस्थाको केन्द्रबिन्दु बनाएर अगाडि बढ्नको लागि हामी सबैले यो निर्वाचनको परिणामलाई वस्तुगत ढङ्गबाट मूल्याङ्कन गर्नुपर्ने हुन्छ।
कांग्रेसको केन्द्रमा भन्दा कमजोर अवस्था प्रदेशमा देखिएको छ। प्रदेश नम्बर 5 मा उसको उपस्थिति सबैभन्दा दयनीय देखिएको छ। कुनै पनि प्रदेशमा प्रदेश सरकार बनाउन सक्ने अवस्था कांग्रेसको छैन। पार्टीका शीर्ष नेताहरू आफै पराजित भएपछि पार्टी नेतृत्वको खुलेर विरोध भएको छैन, तर दोस्रो पुस्ताका नेताहरूले तत्काल केन्द्रीय समिति बैठक बसेर महासमितिको बैठकको माग गर्न थालेका छन्।
जिम्मेवारी पदमा बसेपछि म पनि जिम्मेवारी पदमा बसेको छु अहिले, होइन? पार्टीको हामीहरूको जिम्मेवारी त लिनु पर्यो नि हामीले, जसले जसले जो जो छौँ हामी उनीहरूले जिम्मेवारी लिनुपर्छ। तर सेन्ट्रल कमिटी, केन्द्रीय समिति एकचोटि बसेर त्यसलाई समीक्षा गरिकन अनि गर्नुपर्छ। महासमिति इमिडिएटली बोलाउनलाई केन्द्रीय समिति बोलाउनु पर्यो, किनभने महासमिति त हामीहरूको हाइएस्ट बडी हो नि।
पार्टी सभापति शेरबहादुर देउवाले निर्वाचन परिणामपछि सार्वजनिक प्रतिक्रिया दिनुभएको छैन, तर उहाँ निकटका नेताहरूले समानुपातिकको नतिजापछि केन्द्रीय समितिको बैठक बोलाउने पक्षमा सभापति देउवा रहेको बताइरहेका छन्। लोकतान्त्रिक आन्दोलन, शान्ति प्रक्रिया, संविधान सभाबाट संविधान निर्माण र संक्रमणकाल अन्त्यका लागि नेतृत्वदायी भूमिका खेलेको कांग्रेसलाई नयाँ जनमतले नीति र नेतृत्वलाई सुधारको बाटोमा जान निर्देशन दिएको छ। कान्तिपुर समाचारका लागि उदयपुर र विराटनगर सहकर्मीका साथ डिपी उपाध्याय, काठमाडौँ।